देश र जनताका महत्त्वपूर्ण विषयमा सरकारको ध्यानाकर्षणको लागि राख्दछु। नेपाली काङ्ग्रेसको समर्थन र सहभागिता भएको एमाले नेतृत्वको सरकारले चालु आबको असार 24 गतेसम्म पुँजीगत खर्च 1 खर्ब 57 अर्ब 69 करोड मात्र गर्न सकेको र असार 25 गते एकै दिन 50 अर्ब 65 करोड 28 लाख खर्च गरेको सार्वजनिक भयो। पुँजीगत खर्च 52% मात्र गर्न सक्नु नेका एमालेको सरकारको असक्षमता र असफलता हो। अब 71-72 देखि यता 10 वर्षमा सरकारले नेपाली विद्यार्थी 7,22,000 बढीलाई नो अब्जेक्सन सर्टिफिकेट दिएर अभिभावकलाई 60 खर्ब रुपियाँ ऋण बोकाई विदेश पढ्न पठाएको नेका एमालेको अर्को असफलता हो। नेपाली विद्यार्थीलाई नेपालमै निशुल्क अध्ययन गराउने व्यवस्था सरकारले गर्नु जरुरी छ। चालु आबको 11 महिनामा नेपालको 14 खर्ब बढी व्यापार घाटा भएको र यति घाटा चामल, धान, खाने तेल, भटमासको कच्चा तेल, रासायनिक मल आयातको कारण भएको सार्वजनिक भयो। सरकारले करोडौँ युवालाई वैदेशिक रोजगारीमा पठाएर कृषि प्रधान देश नेपालको लागि दाल, चामल, तरकारी, फलफुल समेत भारतसँग महँगोमा खरिद गरेको नेका एमाले सरकारको अर्को असक्षमता हो। सभामुख महोदय, गिरिबन्धु टी स्टेटको हटबन्दीभन्दा बढीको जग्गा प्लटिङ गराई बिक्री गराउन भूमि सम्बन्धी विधेयक संसदमा दफावार छलफल गराई सोझै पारित गराउनेतर्फ सरकार लागेको सार्वजनिक भएको हुँदा उक्त विधेयक संसदले विफल पार्नु जरुरी छ। सरकारले वैदेशिक रोजगारीमा पठाइने युवालाई बिना धितो ऋण दिने भन्दा पनि नेपालमै रोजगारीको व्यवस्था गरी बिना धितो शैक्षिक ऋणको व्यवस्था गरी समाजलाई सुसंस्कृत बनाउनु जरुरी छ। सन् 1816 यता नेपाली युवालाई बेलायती सेनामा भर्ना गराई भाँडाको सिपाही बनाउने सिलसिला सुरु भएको हो। नेका एमाले सरकारको वैदेशिक रोजगारीमा पठाइने युवालाई बिना धितो 5 लाख रुपियाँ ऋण दिने व्यवस्था गोर्खा भर्तीकै सिलसिला र देशघाट हो। नयाँ मौद्रिक नीतिले त्राण दिन्छ कि त्रास प्रश्न उठेको र उत्पादन बढाउनेतर्फ कुनै योजना नल्याएको र मौद्रिक नीतिमा पनि नीतिगत भ्रष्टाचार देखिएको सार्वजनिक भयो। यसबारे सरकारले स्पष्ट गर्नु जरुरी छ। विदेशी विश्वविद्यालयबाट अर्थशास्त्रमा विद्यावारिधि पाएकाहरूले नेपालको अर्थव्यवस्था बुझ्न सकेनन्। सरकारले बुटौल धागो कारखाना निजीकरण गरी बर्दियास्थित नेपाल कपास विकास समिति र यसको हजारौँ बिघा जग्गा अलपत्र पार्दैछ। नेपाल मेटल उद्योग, ओरिएन्टल म्याग्नेसाइट उद्योग निजीकरण गर्ने सरकारको तयारी देशको हितमा छैन। विश्वव्यापीकरणको अर्थ विश्वको जुनसुकै भागको विज्ञान र प्रविधिको उपलब्धि सबैले उपभोग गर्न पाउने हो, सार्वजनिक सम्पत्ति निजीकरण गर्ने होइन। के नेका र एमालेको सरकारले विश्वव्यापीकरणको नाउँमा विदेशका विश्वविद्यालयको विद्यावारिधि पाएकाको सुझावमा सिंहदरबार सञ्चालन पनि निजीकरण गर्दैछ? तराई र मधेस अहिले सुक्खा अन्नको भण्डार, अहिले सङ्कटको भण्डार भइरहेकोतर्फ सरकारको ध्यान जानुपर्दछ। तत्कालीन नेकाको सरकारले 57 साल साउन 2 गते कमैया मुक्ति घोषणा गर्यो। ऋण तिर्न असमर्थ कमैयाहरूलाई
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
भारतीयहरूले ऋण चुक्ता गरी भारततर्फ लगेको सार्वजनिक भयो। कमैयाहरूलाई सामन्त जमिनदारको जोतिआएको जग्गामा मोह्याने हक दिनु जरुरी छ र सङ्घीय मामिला मन्त्री र भूमि मन्त्रीको घुस काण्डबारे आजै सरकारले संसदलाई जानकारी दिनुपर्दछ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदयको अनुमतिले हाम्रो बोल्ने क्रम जारी छ। कतिपय हामी बोलेर बसिरहेका छौँ, कतिपय मान्यहरू आफ्नो भनाइ सकेर बाहिरिनु पनि भएको छ। यो क्रम लामो समयदेखि चल्दै आएको छ र यो बोल्ने शैलीको सम्बन्धमा पनि एउटा महत्त्वपूर्ण भनाइ रहेछ। कसैको मुख बोल्छ, कसैको व्यवहार बोल्छ, कसैको मौनता बोल्छ र कसैको घमण्ड बोल्छ, तर अन्तमा एक दिन सबैको कर्म बोल्छ। सम्माननीय सभामुख महोदय, सक्षम, अनुभवी र दृढ इच्छा शक्ति भएको राजनीतिक नेतृत्वमा सरकार सञ्चालन भएमा परिवर्तन सम्भव छ भन्ने वर्तमान सम्माननीय केपी शर्मा ओलीज्यूको सरकारले पुष्टि गरेको छ। तथ्य र सूचाङ्कले साबित पनि गरेको छ। सम्माननीय सभामुख महोदय, राजनीतिक स्थिरता कायम गर्ने, संविधान संशोधन गर्ने, आम नागरिकलाई सुशासन सहितको सेवा प्रवाह गर्ने प्रतिबद्धता सहित नेकपा एमाले र नेपाली कङ्ग्रेस बीचको 7 बुँदे सहमतिमा एमाले अध्यक्ष सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको आज एक वर्ष पुरा भएको छ। यो शुभ घडीमा यो सोच, यो परिकल्पना गर्ने दुई प्रमुख पार्टीका सम्मानित अध्यक्ष लगायत सबै नेतागणलाई म धन्यवाद पनि दिन चाहन्छु र प्रधानमन्त्री ओलीले क्याबिनेटको पहिलो बैठकबाट कीर्तिपुर स्थित टियु क्रिकेट मैदान फ्लड लाइट सहित 300 दिनभित्र निर्माण सक्ने घोषणा बमोजिम अहिले निर्माणको अन्तिम चरणमा पुगेको छ, जसले क्रिकेट खेलप्रेमी दर्शक तथा खेलाडीहरू उत्साहित बनेका छन्। सम्माननीय सभामुख महोदय, 7 राजनैतिक दल र तत्कालीन सशस्त्र द्वन्द्वरत पक्षबीच भएको 12 बुँदे सहमति अनुरूप शान्ति प्रक्रियामा थातिरहेका सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन वर्तमान सरकारले सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयमा कानुन निर्माण गरेर आयोग गठन गर्नु साथै प्रक्रिया अगाडि बढेको छ। थिर सरकारको अनुभूतिका कारण विदेशी लगानी, सहायता तथा सहयोग वृद्धि भई सेयर कारोबार निरन्तर बढिरहेको छ। दैलेख जिल्लाको पेट्रोलियम पदार्थको उत्खनन, ग्वारको ओभरपास, नागढुङ्गा थानकोट सुरुङ मार्ग, सिद्धबाबा सुरुङ मार्ग निर्माणको तीव्रता र नारायणगढ बुटवल सडक तथा मुगलिन पोखरा सडकको निर्माणको तीव्रताले पूर्वाधार निर्माणले गति लिइरहेको छ। नेपाली सेनाले निर्माण गरिरहेको फास्ट ट्र्याक 84मा सञ्चालन आउने सुनिश्चितता र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भई सञ्चालनमा ल्याउन सके आधुनिक र समृद्ध नेपाल निर्माणको कोसे ढुङ्गा साबित हुनेछ। विश्व बैङ्कले सन् 25मा नेपालको आर्थिक वृद्धि दर 4.5% हुने प्रक्षेपण गरिएको थियो। यो वर्ष 4.61% आर्थिक वृद्धि भएको छ, जुन अघिल्लो वर्षभन्दा झन्डै 1%ले वृद्धि हो। थिर सरकारको प्रत्याभूति गर्दै सरकारले अर्थतन्त्र सुधारको लागि उच्चस्तरीय कार्यदल गठन गरी उक्त कार्यदलले दिएको सुझाव कार्यान्वयन गर्न गएको हुँदा निजी क्षेत्रले बजारमा लगानीको लागि अनुकूल वातावरण महसुस गरेको छ। सम्माननीय सभामुख महोदय, नेपाल राष्ट्र बैङ्कले हालै जारी गरेको मौद्रिक नीतिले 16औं योजना, बजेट र वित्तीय नीतिसँग तादात्म्यता कायम गरी अर्थतन्त्रलाई गति दिने अपेक्षा गरेको छ। यसबाट बजार र निजी क्षेत्र समेत उत्साहित भएको छ। यो लचिलो नीतिलाई दृढतापूर्वक कार्यान्वयनमा लगी उत्पादन, उत्पादकत्व, रोजगारी वृद्धि गरी अर्थतन्त्रलाई सकारात्मक लयमा ल्याउन थप भूमिका निर्वाह गर्नेछ। मुद्रास्फीति 2.7%मा सीमित भएकोले महँगी नियन्त्रण हुने देखिन्छ। विदेशी मुद्रा सञ्चित 25 अर्ब 69 खर्ब 69 अर्ब 38 करोड गरी 14.7 महिनाको वस्तु तथा सेवाको आयात धान्ने गरी पर्याप्त सञ्चित रहेकोले आयात तथा निर्यात र विदेशी मुद्रा भुक्तानीमा सहजता छ। क्षेत्रगत कर्जा, विपन्न कर्जा र सहुलियतपूर्ण कर्जा प्रवाहको व्यवस्था भएबाट न्यून पुँजी र आय भएका वर्गलाई व्यवसाय तथा उद्यम गर्ने सहजता हुने भएको छ। तरलता व्यवस्थापनका लागि स्वचालित र नियमनमा आधारित खुला बजार कारोबारलाई प्रश्रय दिइएको छ। सम्पत्ति शुद्धिकरणका लागि guideline on charged financial sanction for financial institution कार्यान्वयन गरिने विषय त समयमै नेपाल ग्रे लिस्टबाट बाहिर निस्कनेछ। वातावरण र जलवायु परिवर्तनको प्रतिकूलताको सुधारको लागि नेपाल ग्रिन फाइनान्स ट्याक्सोनोमी जारी गरिनेछ भन्ने यी कार्यक्रमबाट पनि आशावादी हामी बन्न सक्छौँ। गत सालको तुलनामा चालु आर्थिक वर्षको अवधिमा राजस्व परिचालन 10.5%ले वृद्धि भएको छ। घर जग्गा कारोबारलाई चलायमान बनाई अर्थतन्त्रमा सुधार ल्याउने निजी आवासीय घर निर्माण तथा खरिद गर्न कर्जाको सीमा 2 करोडबाट बढाई 3 करोड पुगेको छ। यसको सीमा 80% हुने निश्चित छ। सेयर धितोमा प्रवाह हुने कर्जा विस्तार 15 करोडबाट 25 करोड भएबाट लगानीकर्तालाई सहजीकरण हुने भएको छ। विदेशी लगानी आकर्षित गर्न सामा ब्याज र लाभांश लगायत फिर्ता लैजाने प्रावधानबाट थप विदेशी लगानी आकर्षित हुनेछ। सम्माननीय सभामुख महोदय, यसरी सकारात्मक दिशातर्फ देश अगाडि बढिरहेको छ। बैंकमा ग्राहकको केवाइसी अद्यावधिक गर्न राष्ट्रिय परिचय पत्र मार्फत गरिने हुँदा सही ग्राहक पहिचान भई बैंकमा हुने गलत कारोबारलाई दुरुत्साहित हुने भएको छ। पुँजीगत खर्च गत साल 57% रहेकोमा यस वर्ष 59.59% रहेको छ। भारत बाहेक अन्य मुलुकमा भ्रमणमा जाने नेपालीलाई रकम व्यवस्थापन गर्न सहज होस् भनेर प्रति पटक अमेरिकी डलर 3000 सटै सुविधा दिने भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले अन्तर्राष्ट्रिय सम्बन्ध सुधारमा सकारात्मक पहल गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन अमेरिका पुग्दा होस् वा थाइल्यान्ड र स्पेनको भ्रमण गर्दा नै किन नहोस्, उहाँले सकारात्मक सन्देश छाड्नु भएको छ। नेपाल जस्तो भूपरिवेष्टित मुलुकले भोग्नु परेका समस्या र जलवायु परिवर्तनले हाम्रा हिमालहरू पग्लने र त्यसले पारेका असरहरूको सम्बन्धमा अन्तर्राष्ट्रिय मञ्चमा सम्माननीय प्रधानमन्त्रीज्यूले सशक्त तवरले आफ्नो धारणा राख्नुभएको छ, विश्वको ध्यानाकर्षण गर्नुभएको छ। सङ्घीयता कार्यान्वयनको लागि महत्त्वपूर्ण मानिएको निजामती कर्मचारी विधेयक, विद्यालय शिक्षा विधेयक, प्रहरी विधेयक, भूमि सम्बन्धी विधेयकलाई सरकारले उच्च प्राथमिकतामा राखी चालु अधिवेशनबाट पारित गर्ने तयारी अगाडि बढिरहेको छ। भूमि समस्या समाधान आयोग गठन भई आयोगले गरेको अध्ययन र सिफारिस अनुरूप भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई जग्गा धनी प्रमाण पूर्जा वितरण प्रक्रिया अगाडि बढेको छ र वर्षौंदेखि जोतभोग गर्दै आएका भूमिहीन सुकुम्बासीलाई जग्गाको मालिक बनाइएको छ। मुटु, क्यान्सर, मृगौला, हेड इन्जुरी लगायत जटिल प्रकारका विभिन्न 8 रोगका बिरामीले 1 लाख रुपियाँ उपचार खर्च पाएकोमा अब त्यो दोब्बर हुने भएको छ। सम्माननीय सभामुख महोदय, मैले यी सबै कुराहरू भनिरहँदा हामी संसदमा बसेर हामी नकारात्मक भाष्य मात्रै हामी प्रवाह गरिरहेका छौँ। हामी जनतालाई भ्रममा राखेर आफ्ना मनोकाङ्क्षा पुरा गर्नको लागि विधिको शासन, संविधानको सर्वोच्चता, शक्ति पृथकीकरणको सिद्धान्तलाई समेत हामीले खिल्ली उडाउँदै जुन ढङ्गबाट चाहे त्यो संवैधानिक आयोगमा छानबिन भइरहेको भिजिट भिसाको प्रकरणको विषय होस्, चाहे अदालतमा विचाराधीन रहिरहेको मुद्दाको सन्दर्भमा होस्, जुन हस्ताक्षर अभियान गरेर पार्टी निर्माणको पृष्ठभूमि र आगामी 84 को निर्वाचनमा समेत ख्याल राख्दै जुन ढङ्गबाट प्रतिपक्षबाट जुन गतिविधि भइरहेको छ, यसले समाजमा निराशा र अन्यलता सिर्जना गरिरहेको छ। के यो निराशा र अन्यलता जनविद्रोह, जनतालाई भड्काएर आफ्नो स्वार्थ पूर्ति गर्ने जुन अभिलाषाबाट प्रकट भइरहेको छ र सदनमा आफ्ना कुराहरू राख्ने र अन्यलाई बोल्न नदिने जुन परिपाटीको शिलान्यास भएको छ, के त्यो लोकतान्त्रिक आचरण र संसदीय मर्यादाभित्र रहन्छ? सभामुख महोदय, म त्यसैले हामी जुनसुकै खेमाबाट यहाँ प्रतिनिधित्व गरे तापनि हामीले जनताको भावना अनुसार सुशासनको लागि, स्थायित्वको लागि र विकासको लागि हामी सबै एक भएर अहिले संविधान निर्माणका साथसाथै समृद्धि र सुशासनका लागि हामी एक भएर अगाडि बढ्नुपर्ने म यो आवश्यकता महसुस गरेको छु। समयको लागि धन्यवाद।